साथीहरू नमस्कार। मैले आज फेरि योभन्दा अगाडिको भिडियोको प्रसङ्ग लिएर चाहिँ आज भिडियो बनाउँदैछु। मैले योभन्दा अगाडिको भिडियोमा ELDS report कार्डको बारेमा भिडियो बनाएर राखेको थिएँ। त्यो भिडियो धेरै साथीहरूले मन पराएर सेयर पनि गरिदिनु भएको छ, कमेन्ट पनि गरिदिनु भएको छ, ज्ञानवर्धक कुरा छ म्याम भनेर पनि लेखिदिनु भएको छ, मेरो पर्सनल मेसेन्जरमा पनि लेख्नु भएको छ। यो देख्दा चाहिँ धेरै खुसी लाग्छ। मेरो उद्देश्य के हो भने म चाहिँ बाल विकासमा एकदमै विज्ञ भएर भिडियो बनाएको होइन। मैले आफूले जानेको आफ्नो अनुभवको आधारमा र अध्ययनको आधारमा आफूले सिकेको कुरा चाहिँ साथीहरूलाई सेयर गर्न खोजेको मात्रै हो। हजुरहरूसित पनि नयाँ कुरा केही छ, हजुरहरूले पनि योभन्दा राम्रो कुरा केही जान्नु भएको छ, सेयर गर्न मन लाग्छ भने यसरी नै भिडियो बनाएर भिडियो मार्फत सेयर गर्न सक्नुहुन्छ। धेरै साथीहरूको मैले हेरिरहेको हुन्छु भिडियोहरू, उहाँहरूले पनि आफ्नो कक्षाको अनि आफूले जानेको कुराहरू भिडियो बनाएर पोस्ट गर्दा मलाई यति खुसी लागिरहेको हुन्छ। अनि कतिपय कुरा चाहिँ मैले नजानेको कुरा पनि उहाँहरूबाट सिकिरहेको हुन्छु कि। त्यसैले साथीहरू, हाम्रो इसिडी कक्षामा ठ्याक्कै किताब भन्ने कुरा छैन नि त, पाठ्यक्रम चाहिँ आएको छ तर किताबै भनेर यसरी आएको छैन। अनि नेपालभरिमा एकरूपता पनि छैन। नेपालको मात्रै के कुरा गर्नु, आफ्नै पालिकामा पनि एकरूपता छैन। जसले जसरी मन लाग्यो त्यसरी क्लास लिइरहेको र एकातिर अभिभावकको चपेटा, एकातिर विद्यालय, एकातिर नगरपालिका र एकातिर हाम्रो तालिम भएको कारणले गर्दा हामीले आफआफ्नो तरिकाले बाल विकास कक्षा सञ्चालन गर्नुपर्ने भएको छ। यसरी हामी सबै साथीले आफआफूले कसरी क्लास सञ्चालन गरेका छौँ भन्ने कुराहरू सेयर गरिदिनु भयो भने चाहिँ हामी सायद सबैको एकरूपता आउन पनि सक्छ। र अर्को कुरा, धेरै अभिभावकहरूले बाल विकासमा के गर्नुहुन्छ त, तपाईँहरूले त पढाउँदै पढाउनुहुन्न भन्ने कुरा गर्नुहुन्छ। अनि हामीले बालबालिकालाई बाल विकास कक्षामा के सिकाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ हाम्रा यिनी भिडियो मार्फत अभिभावकले पनि केही कुरा सिक्नुहुनेछ भन्ने आशाका साथ पनि मैले भिडियो बनाएको हुन्छु। त्यसकारण पनि मैले धेरै साथीहरूलाई अनुरोध पनि गरेको छु, हजुरहरूले पनि त्यसरी भिडियो पोस्ट गरिदिनु भयो भने कतिपय कुरा हामीले अभिभावकलाई भन्नुपर्ने कुराहरू चाहिँ यही भिडियो मार्फत नै हेरेर सिक्नुहुन्छ। आज मैले एउटा सामाजिक सञ्जालमा हेरेको थिएँ, मन्टेसोरीमा बच्चाहरू पठाउँदा हाम्रो महिनाभरिको तलबले पनि कहिलेकाहीँ नपुग्ने भयो सरकार, अब चाहिँ हामी जागिरमा जान्छौँ, हाम्रो बच्चालाई 10 to 4 त्यहाँ भुलाउने वातावरण गराएर त्यो अनुसारको हाम्रो फी बनाइदिनु पर्यो भनेर एकजना म्यामले भनिरहनु भएको थियो। यस्तो समस्या नआओस्, हामी पनि बाल विकासमा धेरै कुराहरू नेपाल सरकारले तोकेकै अनुसार पाठ्यक्रम अनुसार नै हामीले बालबालिकालाई सिकाइ गरेका हुन्छौँ भन्ने कुरा चाहिँ उहाँहरूसम्म यो सन्देश जाओस् भनेर पनि मैले भिडियो बनाउने निर्णय लिएर भिडियो बनाउन थालेको हो। मैले भिडियो बनाउन यसरी सामाजिक सञ्जालमा आउन थालेको चाहिँ धेरै भएको छैन, किनभने प्रत्येक ठाउँको अभिभावकले प्रत्येक हामी इसिडी शिक्षकलाई एक एक अब्जेक्सन ल्याइरहनु भएको हुन्छ। तपाईँहरूले बच्चालाई पढाउनुहुन्न, यतिसम्म जानिसक्नुपर्ने थियो, बच्चाले किन जानेन, अनि जहिले खेलाउने जहिले नचाउने भन्ने जस्तो गुनासोहरू पोखिरहनु भएको हुन्छ नि। यसको लागि हामीले उहाँलाई जवाफ दिने ठाउँ भनेको केही पनि छैन, ठ्याक्कै किताब पनि छैन। यदि हामीलाई त्यो किताब भएको भए ल हामीले यो किताबको यहाँसम्म पढाइसकेका छौँ भन्न हुन्थ्यो। त्यो पनि नभएपछि चाहिँ हामीले दैनिक कार्यतालिका अनि गएर वार्षिक कार्यतालिका अनुसार जानुपर्ने हुन्छ। यो कुरा चाहिँ उहाँहरूलाई वार्षिक कार्यतालिका देखाएर भन्नुपर्दा उहाँहरूसित त्यत्रो समय लिएर हामीसँग बसेर बालबालिकाको बारेमा बुझिदिने उहाँहरूसँग समय हुँदैन, एकदमै हतारमा आउनुहुन्छ, अब्जेक्सन देखाउनुहुन्छ, निस्किहाल्नुहुन्छ। त्यस्तो अभिभावक हामीले धेरै भेटेका हुन्छौँ। हुन त हामी इसिडी शिक्षक सबै ठिक छौँ, सबैले पढाउँछौँ, सबैले राम्रो गरेका छौँ, अभिभावक मात्रै नराम्रो भन्न पनि मैले खोजेको होइन। कतिपय ठाउँमा एकदमै बुझिदिने अभिभावक पनि हुनुहुन्छ, कता कति चाहिँ बुझेर पनि नबुझेको जस्तो गर्ने अभिभावक पनि हामीले भेटेका हुन्छौँ। त्यसकारण हाम्रा यस्ता भिडियोहरूले उहाँहरूसम्म यस्तो सन्देश जाओस् कि इसिडी कक्षा भनेको बालबालिकाको 6वटा विकास क्षेत्रको विकास हुँदो रहेछ, यसरी खेल सँगसँगै सिकाइ पनि हुँदो रहेछ, बच्चाले खास भनेको बाल विकासमा सिक्नुपर्ने कुरा यो रहेछ भन्ने बुझ्नुहुन्छ भन्ने हिसाबले चाहिँ मैले भिडियो बनाउन थालेको। अनि हजुरहरूलाई पनि एकदमै अनुरोध गर्छु, हजुरहरूले पनि यसरी नै भिडियो बनाएर पोस्ट गर्नुभयो भने पक्कै पनि तपाईँको नजिकको अभिभावक हजुरहरूसित जोडिनु भएको छ, उहाँहरूले हाम्रा कुराहरू बुझ्नुहुनेछ। र सबै इसिडी साथीहरूले बनाएको भिडियो सबै यसरी साथीले पोस्ट गरिदिउँ, किनकि त्यो सन्देश सबै ठाउँमा जाओस् भन्ने हिसाबले पोस्ट गरिदिन पनि अनुरोध गरेँ। किनभने हजुरले बनाएको मेरो फर युमा आइरहँदा मैले फेरि सेयर गरेँ भने मेरो धेरै साथीहरू र अभिभावकसम्म जाने भएकाले पनि सेयर गर्न पनि एकदमै विनम्र अनुरोध गरेँ। आज चाहिँ मैले ELDS report कार्डको फोटोहरू यो भिडियोमा राखिदिएको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। होइन भने यसबाट निकाल्न सक्नु भएन भने मेरो पर्सनल म्यासेन्जरमा म्याम मलाई PDF चाहियो भनेर लेख्नुभयो भने पक्कै पनि मैले उपलब्ध गराइदिनेछु भन्दै, हजुरहरूको सुझाव र सल्लाहको अपेक्षा राख्दै, यदि हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। बिदा हुन चाहन्छु। हस् त, बाई।